Hello fellow Clasher, this is Clasher Dipesh and welcome to my channel. आजको एपिसोडमा हामी नेपाली कान्छाको रोड टु 30 स्ट्रिकको कुरा गर्न गइरहेको छौँ। यो पालि पनि हाम्रो opponent maybe from UAE Arabic language देखिरहेको छु र मेरो फर्स्टमा रहेको छ टाउन हल 15 र अपोनेन्टको पनि टाउन हल 15 रहेको छ फर्स्ट आइडी। सो यदि मैले माथिको बेसलाई 3 स्टार हान्ने हो भने इजिली यो वार कि त विन कि त ड्रमा परिवर्तन हुनेछ, तल भने इजिली कभर अप भइहाल्नेछ। So let's check out army. मेरो आर्मी भने रुट राइडर रहेको छ, निकै पावरफुल आर्मी रहेको छ टाउन हल 15, 16, 17 को लागि। मैले यहाँ रिकल स्पेललाई हटाएर चाहिँ एउटा इक्यू र एउटा इन्भिजिबल स्पेल राखेको छु, किनकि म आरसीलाई भने रिकल गर्न चाहन्न। सो अब हामी एट्याकतर्फ लाग्यौँ र टाउन हल 15 को म्याक्स आउट बेस रहेको छ। मैले यहाँनिर बुस्ट पनि गरेको छु हिरोजहरूलाई, ताकि यो एट्याक चाहिँ फेल नहोस्। स्ट्रिक फेरि जान्छ, यत्रो मेहनत गरेर 29सम्म पुर्याएको छ। एट्याकतर्फ लाग्यो हामी। 9 ओ क्लकको साइडबाट आरसीको अर्ली एबिलिटी देख्न सक्छौँ। इक्वी पनि डिप्ले गरेको थिएँ ताकि ड्यामेज भने कम्प्लिटली वान सर्टमा डाउन होस् भनेर। आरसीले पनि कस्तो फन्डिङ दिनेछ हामी हेर्ने नै छौँ। यहाँनिर मैले जाइन्ट एरो पनि लिएर आएको छु इन्भिजिबल टावरहरूलाई ट्रिगर गर्नको लागि। सो यहाँनिर इन्भिजिबल स्पेल, यहाँनिर मसँग फक्स छैन, त्यही भएर इन्भिजिबल स्पेल दिन अलिकति मजाले होस पुर्याउनु पर्ने हुन्छ। यो बेसमा मैले इलेक्ट्रो ड्र्यागन आर्मी हानेको भए पनि इजिली 3 स्टार जाने थियो, किनकि कम्प्याक्ट बेस रहेको थियो। या फिर ड्र्यागन स्प्याम हानेको भए पनि हुन्थ्यो, या फिर क्लोन, यति क्लोन पनि एकदम पावरफुल छ यो टाउन हल 16मा, टाउन हल 17मा, यसै गरी टाउन हल 15मा यदि कोर एरियामा निकै राम्रो भ्यालु निकाल्न सक्यो भने इजिली 3 स्टार जानेछ। ओके, म एउटा साइडबाट चाहिँ किङ डिप्ले गर्नेछु र यहाँनिर ठ्याक्कै जाइन्ट एरो दिएर, ओइमा मैले हिलर पो क्लिक गरेको छु यार, सरी मिस्टेक, मैले आइस गोलेम थिचेको हिलर दाबिएछ। सो एउटा हिलर भने मैले सेक्रिफाइस गरिसकेको छु, सेक्रिफाइस होइन नि फेरि सेक्रिफाइस। सो यहाँनिर सबै रुट राइडर डिप्ले गरेँ, आइस गोलेम, यसै गरी मेरो सबै बाँकी रहेको ट्रुप्सहरू डिप्ले गर्नेछु। यहाँनिर किङले राम्रो फन्डिङ दिनेछ अर्को साइडमा भने बिचबाट सिधै जानेछ। यहाँनिर म ओभरग्रोथ स्पेल कहाँ दिनु भनेर अलिकति कन्फ्युजमा छु। ओके, टाउनको साइडमा यहाँ ओभरग्रोथ दिनेछु म। सो यो मोनोलिथले केही ड्यामेज दिइरहेछ, मोनोलिथलाई भने यहाँ फ्रिज गरिदिनेछु। अब जस्ट हामीसँग किङको एबिलिटी, वार्डनको एबिलिटी बचेको छ। यसलाई मजाले केयरफुल तरिकाले युज गर्दै गएपछि इजिली यो बेस पनि 3 स्टार जानेछ। यो पालिको अपडेट सिजनमा हजुरको क्ल्यान कुन पोजिसनमा थियो र हजुरको क्ल्यान कुन लिगमा थियो, कमेन्ट डाउन बिलो। सो हजुरले यदि भिडियो यहाँसम्म हेरिरहनु भएको छ भने चाहिँ हजुरले कमेन्ट गर्नुहोला। कमेन्ट गरेको मध्ये एकजना मान्छेले चाहिँ जाइन्ट गडल्यान्ड एबिलिटी पाउनेछ किङको, जुन कि म फ्रीमा दिनेछु एकजना लकी विनरलाई। हजुरहरूले आफ्नो सानो आइडीमा जाइन्ट गडल्यान्ड एबिलिटी चाहिँ क्लेम गर्नुभएको थिएन भने चाहिँ यहाँबाट हजुरले जाइन्ट गडल्यान्ड एबिलिटी पाउन सक्नुहुनेछ। सो कमेन्ट डाउन बिलो जे पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यो टपको बेस अलिकति कम्प्लिकेटेड थियो, जुन कि इजिली 3 स्टार आइसकेको छ। यो वार कि त ड्र कि त विन हुनेछ। सो आजलाई यति नै। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सपोर्ट पनि गर्नुहोला। र यदि हजुरले मलाई टिकटक, इन्स्टामा फलो गर्नुभएको छैन भने पनि फलो गर्नुहोला। म फलो ब्याक कम्प्लिटली सबैजनालाई गर्नेछु। आजलाई यति नै, गुड बाई।